यताउति हुन्छ। यो तालिममा आउनुभएका सम्पूर्ण बुवा मामा अथवा दाजुभाइ अथवा दिदीबहिनी उहाँहरूले कुनै पिरियडमा कुनै टाइममा आफ्नो ओभर रिल्याक्स अथवा कुनै फाल्टु गफ गर्नु भएन। तालिम राम्रो लिनुभयो। म जस्तै उहाँहरू पनि रुचि हुनुहुन्न। हामीलाई सजिलो सहजले तपाईँहरू बुद्धिजीवी र हामी जस्ता व्यक्तिलाई पनि सहज तरिकाले सिकाउन दिनुभएकोमा मैले आजसम्म यतिको तालिम पाएको थिइनँ। म जस्तै उहाँहरूलाई पनि हामी एकदम इच्छुक छौँ, खुसी छौँ। यति नै बुझेँ मैले सर्लङ्गै बुझिसकेँ मैले।
अझ हामी कोही हो के छ ल।
सबैलाई नमस्कार है। सिधै तालिमकै उसमा गएँ म स्टार्टिङतिर। यो तालिम चाहिँ आजको अब एक हिसाबले भन्नुपर्दाखेरि चाहिँ कफी सेक्टरमा चाहिँ प्राइभेट सेक्टर अलिकति अगाडि बढिसक्यो भन्ने थियो, तर पब्लिकभन्दा होइन। तर यो ट्रेनिङमा चाहिँ जे जे पनि टपिकहरू कभर भए यिनले चाहिँ झन् इन्हेन्स गरिदियो कि पब्लिक सेक्टर या सरकारी निकाय चाहिँ एउटा झन् अघि चाहिँ यो रिसर्चको मामलामा चाहिँ मैले आफूलाई फिल गरेँ होइन। यो चाहिँ एकदम ग्याप थियो है। जस्तै कि फार्मिङको टेक्निकहरू होला, त्यो तपाईँको स्टम्पिङको कुरा मलाई एकदम नयाँ उस लाग्यो होइन। मेरो आफ्नै फार्म पनि अब सबै त्यो स्टम्पिङ गर्नुपर्ने छ, तर त्यो 45 डिग्री बेन्ड गरेर त्यो गऱ्यो भने मैले आफ्नो प्रोडक्सनलाई पनि कन्टिन्यू गरिराख्न सकेँ अनि नयाँ उस पनि गरेर अनि सही टाइम आएपछि त्यसलाई उ गर्न सकेँ। त्यो पनि मलाई एकदम राम्रो लाग्यो होइन। त्यो सँगसँगै जति पनि इन्फर्मेसनहरू हामी चाहिँ कफी खेती गर्ने भनिसकेपछि कति हो उचाइ, ल 800देखि 1600 ल लगाइदिए हुन्छ भन्ने मात्र थियो कि, तर त्यो बाहेक धेरै कुराहरू चाहिँ रहेछ जुन चाहिँ हामी नेग्लेक्ट गरिरहेको थियौँ। त्यो कुराहरू पनि सिक्न पाएँ। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरू पनि एकदम कोअपरेटिभ भएर ध्यान दिएर सुनिदिनु भयो, सिकाइ रमाइलो भयो होइन। भोगन्ते विद्या जस्तो भन्दा पनि एकदम रमाइलो गर्दै गर्दै सिक्ने अवसर पाइयो। यो त स्टार्टिङ मात्र हो, अझै धेरै कुराहरू त बुझ्न बाँकी नै छ। अझ फार्मिङकै साइडमा पनि हामी सायद 10% मात्र कभर गऱ्यौँ होला। त्यसले गर्दाखेरि आगामी दिनहरूमा एक्सपोजरहरू एक्सपेरिमेन्टसहित होइन फार्म बेसमै गएर अब अहिले त हामी एउटा बोर्डको एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा छौँ होइन, भोलि फार्ममै पनि गएर विभिन्न ठाउँमा अब कास्कीकै पनि विभिन्न ठाउँ ठाउँमा चाहिँ यस्ता यस्ता छन्, यहाँको माटोले यो मागिरहेछ, योमा चाहिँ यो समस्या भएको भएर चाहिँ यो प्रब्लमहरू आएको हो, यसलाई यसरी न्यूनीकरण गरौँ। हामीले मलको कुराहरू बनाउँदाखेरि पनि अब जनरली बुझ्यौँ, तर अब how to apply it होइन, अब त्यो कुराहरू अझै ग्याप छँदैछ। त्यो कुराहरू पनि कभर गरेर यस्तै खालको कार्यक्रमहरू फेरि फेरि गराइदिनु होला। हाम्रो सर जस्तै रिसोर्स पर्सनहरू ल्याएर हामीलाई यस्तो नयाँ कुराहरू चाहिँ सिक्ने अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। यो सम्पूर्ण चिया तथा कफी विकासको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै म आफ्नो व्यक्तिगत तर्फबाट र म यो कफीमा लागेका युवा पुस्तालाई चाहिँ प्रतिनिधित्व गरेको भएर आगामी दिनमा पनि यस्तै यस्तै कार्यक्रमहरू अझै अझै अरू पनि क्षेत्रहरूका चाहिँ कार्यक्रमहरू आइराखौँ, हामी भाग लिन पाइराखौँ, नयाँ नयाँ कुराहरू चाहिँ सिकिराख्न पाऊँ र बोर्ड र पब्लिक र प्राइभेट सेक्टर चाहिँ सँगसँगै अगाडि बढ्न पाऊँ भन्ने अपेक्षासहित एकदम धेरै धन्यवाद व्यक्त गर्छु।
यो महिला मित्रबाटै कसैबाट एउटा थोरै पछाडि हुन्छ, एकजनाले भनिदिनु न।
राम्रो लाग्यो, राम्रो थियो, राम्रो लाग्यो।
होइन, एकजना उठेर भन्दैन त। ठिक छ, केही होइन, अरूको केही छ? केही यस्तो हुन्छ ल।
सबै खुसी हुनुहुन्छ।
एकदम यो जे छ यथार्थ त्यो हामीलाई चाहिँ फिडब्याक दिनु होला। तपाईँले गरेको अलिक भएन यो भन्ने छ कसैलाई पनि भनिदिनु होला।